नमस्कार, अनि फेरि पनि मेरो यो युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। अनि मेरो यो जुन सम्झना थियो, सम्झना पार्ट 3 सम्म आइसकेको छ र सम्झना पार्ट 4 आउनेवाला छ। र अहिले चाहिँ हजुरहरूलाई म मेरो अर्को कथा धेरै वर्ष बाद र धेरै दिन बाद अर्को कथा लिएर आएको छु। यो कथाको नाम चाहिँ एकतर्फी मायाको फल। मेरो नाम यावेश अनि म अहिले कलेजको सेकेन्ड इयरमा छु। अनि म धेरै वर्ष सिलगढीमा थिएँ। अनि म सिलगढीमा आफ्नो म्युजिक इन्डस्ट्रीमा काम गर्दै गर्दा भएको यो मलाई कुनै साथीले सुनाएको कथा हो। अनि thank you for मेरो सपोर्टर साथीहरूलाई, जसले मलाई यो कथा भन्न र कथा गर्नुहोस् है भनेर भन्नुभएको थियो। अनि म हजुरहरूलाई यो कथा सुनाइरहेको छु। म सिलगढीमा म्युजिक इन्डस्ट्रीमा धेरै बिजी भएको हुनाले
8 p.m.
लगभग मेरो पहिलाका कुराहरूलाई भुल्ने कोसिस गरिरहेको थिएँ, किनभने त्यो पहिलाको कुराहरू धेरै यति डरलाग्दो थियो कि भनेर कसरी भन्नु है। अनि यस्तै समयहरू थियो, हामी सिलगढीमा धेरै बेर आफ्नो मनको कुराहरू भनिरहेको थियौँ। अनि यसरी नै ती दिनहरू धेरै राम्रोसँगले बितिरहेको। अनि म्युजिक इन्डस्ट्रीमा पनि धेरै राम्रो मेरो प्रोग्रेस भएको हुनाले मलाई सरहरूले धेरै मन पराउनुहुन्थ्यो। अनि एक दिन चाहिँ उहाँहरूले भन्नुभयो, यावेश होइन, तिम्रो म्युजिक इन्डस्ट्री राम्रो छ, अनि तिमीले एउटा गीत ट्राई गर्नुपर्छ होला भन्ने कुरा गर्नुभयो। गीत, हजुरहरूलाई गीत भन्दा कस्तो लाग्छ? गीत एकदम सिम्पल र घतलाग्दो हुन्छ नि, हो त्यस्तै गीतहरू मैले गर्नुपर्ने। अनि गीतहरू पनि धेरै पुरानो पुरानो गीतहरू, अनि यस्तै गीतहरू म गर्नुपर्ने थियो। अनि म सिलगढीमै आफ्नो म्युजिकमा धेरै अगाडि बढेको हुनाले मलाई एउटा गीत दिनुभएको थियो। त्यो गीतले सायद मेरो भाग्य नै अर्को बनाइदियो। अनि त्यो गीतदेखि सुरु भयो मेरो एकतर्फी प्रेमको फल। Here we go. म गीतको प्र्याक्टिसको लागि जाँदै थिएँ। अनि परबाट विराट आयो अनि सोध्यो, हेलो यावेश, के छ हालखबर, कस्तो छ? अब धेरै दिन बाद भेट्यो, अनि के गर्दैछौ तिमी अहिले? अनि तिम्रो ब्रेकअप भयो अरे नि, कसरी भयो? मलाई थाहा थियो उसले यही कुराहरू सोध्छ भनेर, तर पनि मैले होइन, म अहिले ठिकै छु, अनि अहिले म म्युजिक इन्डस्ट्रीमा छु, अनि म म्युजिक गरिरहेको छु, अनि तिम्रो हालखबर कस्तो छ त? मैले पनि ठिकै छ, अनि तिमीलाई नभेटेको धेरै दिन भयो, अनि तिमी के गर्दैछौ भनेर मैले यसो सोधेको नि। ठिकै छ, I'm back, म ब्याक भएको छु, म आएको छु। अनि अनि तिम्रो पनि एउटा गीत छ अरे नि यावेश, कुन चाहिँ गीत गाउन आँटेको छौ? गीत त छैन नि विराट, मैले गीत गाएको छुइनँ, म कहिले गीत गाउने सक्दिनँ होला हौ। ब्रो यसरी हार खानु हुँदैन नि, हार खाएर हुँदैन नि होइन। तिम्रो जीवनमा जे पनि आयो थाहा छ नि मलाई, तर पनि तिमी हार खानु हुँदैन। ओके ठिकै छ। अनि अहिले चाहिँ तिम्रो हालखबर के छ त विराट भनेर मैले विराटलाई सोधेँ। अनि विराटले पनि त्यस्तै कुराहरू गर्यो। अनि त्यहाँबाट हुन्छ ल त हामी भेट्दै गरौँ न भनेर त्यहाँबाट छुट्यो। अनि छुट्टिँदै गर्दा मलाई एउटा होटेलमा बस्नु थियो। अनि त्यही सिलगढीको विधाननगर जग्गामा हामी गयौँ। अनि म गएँ अनि त्यहाँ गएर बसेँ। अनि त्यहाँ बस्दा मलाई पहिलाको कुराहरू धेरै याद आउन थाल्यो। अनि हामी लगभग 6 बजी चाहिँ विधाननगरमा पुगेको थियौँ। अनि लगभग म चाहिँ एक्लै बस्नुपर्ने भएको हुनाले म चाहिँ एक्लै बसेको थिएँ त्यहाँ। अनि आकाश पनि राम्रो खुल्ला अनि हल्का बादल लागेको अनि यस्तै साँझमा पुगेको थियो। अनि मैले त्यहाँ चिनेको मान्छेहरू कोही भेट्छु कि भने, तर मैले त्यहाँ कोही मान्छे भेट्न सकिनँ। अनि म I feel alone, एक्लै हुन्छ, एक्लै बसिरहेको थिएँ। अनि मेरो मनमा धेरै कुराहरू खेलिरहेको थियो। यो साँझ भएपछि, यो साँझ चाहिँ किन भनिएको होला, यो साँझमा चाहिँ धेरै यादहरू आउने अनि धेरै मनको कुराहरू मनमै रहने अनि धेरै कुराहरूले सताउने, मनमा यति विघ्न कुराहरू थियो जो कुराहरू म भन्नु पनि सक्दिनँ। अनि यस्तै कुराहरू एज यस्तै कुराहरू अनि मैले यस्तो कुराहरू सोचिरहेँ। अनि म एक्लै भएँ। अनि म त्यो होटेलको कर्नरको सिटमा गएर यसो बसेँ। अनि त्यहाँ बसेर यसो मेरो डायरी निकालेर मैले पहिला गरेको अतीतको कुराहरू सम्झिँदै लेख्दै बसिरहेँ। अनि साँझ चिप्लिएर कहिले रात भएछ त्यो पनि थाहा भएन। अनि म रातको 10 बजीतिर सुतेँ, खानासाना खाएर सुतेँ। अनि धेरै कुराहरू सोच्दै सुतेँ, म निदाएछु। अनि भोलि बिहानै उठेँ। अनि भोलि बिहान उठ्दा भोलि बिहान उठेँ। अनि त्यसको बादमा भोलि हातमुख धोएँ अनि बसिरहेको थिएँ। अनि अचानकमा मैले एउटा लाइन भेटेँ क्या। त्यो लाइनले भन्छ, जब साँझ परेपछि चाहिँ र बिहान भएपछि त्यो यादहरूले किन हामीलाई ताजा गराउँछ भन्ने लाइन चाहिँ साह्रै मिठो थियो। त्यो किताब पढिरहेको थिएँ। अनि मैले सोचेँ अनि सोचेँ, अझै सोचेँ। अनि मैले डायरीमा आफ्नो त्यो अतीतको कथाहरू लेख्दै गएँ। अनि जब मैले त्यो अतीतको कथाहरू लेखेँ त्यतिखेर म सिलगढीको विधाननगरको होटेलमा नै थिएँ। अनि त्यहाँ चाहिँ ब्रेकफास्ट गर्नेहरू आइरहेको थियो। अनि एक दिन चाहिँ यसरी ब्रेकफास्ट गरिरहेको बेला मैले अचानकमा एउटा मिठो आवाज सुनेँ। त्यो आवाज एकदमै मिठो र त्यो कहाँबाट आइरहेको छ त्यो चाहिँ मलाई थाहा थिएन। अनि म जब त्यो आवाजलाई फर्केर हेर्न खोजेँ, तर मैले त्यो आवाजलाई भेट्ने प्रयास गरेँ, तर मैले भेट्न सकिनँ। र त्यो आवाज मेरो अगाडि पछाडि दाहिने देब्रे हुँदै मेरो मनमा मेरो दिमागमा पस्यो। अनि मैले त्यो आवाजलाई सुनिरहेँ। अनि त्यो आवाजलाई सुन्दा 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 म धेरै त्यो आवाजमा मैले पछ्याउन थालेँ। यो आवाजको मालिक चाहिँ को होला त भनेर मैले सोच्दा मैले एन्सर पाइनँ। अनि म आफ्नो मेरो सोचहरूलाई मनमै राखेर बसिरहेको थिएँ। अनि अचानक मेरो फोन बज्यो, म झसङ्ग भएँ। अनि त्यसको बादमा मैले फोन उठाएँ अनि हेलो, अनि उताबाट हाई यावेश, के छ हालखबर? म सामुएल, चिनिस्? ए हो सामुएल, अनि के छ तेरो हालखबर? अँ ठिकै छ ठिकै छ। अनि तँ के गर्दैछस्? म यहाँले होटेलमा बसिरहेको छु, मेरो म्युजिक इन्डस्ट्री एउटा म्युजिकको प्रोग्राम छ, अनि त्यो प्रोग्राममा आएको नि। ए ल ल ल ल ल, राम्रो गर है, अल the best, ल ल ल ल भने हामी फोन काट्यो। अनि त्यसको बादमा म एक्लै बसिरहेको थिएँ अनि मैले धेरै कुराहरू सोचेँ। अनि त्यसको बादमा म जब यो कुराहरू सोचिरहेको थिएँ, थाहा छैन मैले के सोचेँ, तर सोच्नु चाहिँ मैले धेरै कुरा सोचेको थिएँ, तर के सोचेँ मलाई थाहा छैन। र मैले त्यस्तो के सोचेको थिएँ होला त भन्ने कुरा चाहिँ म हजुरहरूलाई बताउनेछु। र अहिलेलाई हजुरहरूले यो कथालाई यतिकै राख्दै गर्नु, सुन्दै गर्नुहोला। यो मेरो न्यू एपिसोड्स अनि सम्झना पार्ट 2 चाहिँ अहिले भरे आउनेछ।
1274 MB pause recording button.